Like, share, subscribe, full watch गरिदिनु पर्यो है त। हेलो गाइज, आज मेरो साथी प्रकाश र मेरो चाहिँ उता गुठोतिर घुम्न जाने प्लान भइरहेको छ। गुठो घुम्न जाने प्लान भइरहेको कारण चाहिँ अब म टक्कै यो भिडियो सिडियो बनाउन खोजिरहेको छु। यो मेरो घरबाट म निस्किएँ। यो मैले स्ट्यान्डमा सेल्फी स्टिकमा यो मोबाइल अड्काएर चाहिँ भिडियो बनाइरहेको छु। अब हेरौँ, म चाहिँ अब प्रकाश भन्ने साथीको घरमा जाँदैछु। त्यहाँ त्यो साथीले चाहिँ एउटा दाइको चाहिँ मोटरसाइकल मागेर, त्यो मोटरसाइकल मागेर त्यहाँ रेडी गर्दैछ। त्यहाँबाट मोटरसाइकल लगेर त्यसको घरमा गएर त्यो र म मोटरसाइकल लगेर उता जान्छौँ। मेरो मम्मीको पसलमा गएर त्यहाँ तेलसेल हालेर हामी गुठोतिर घुम्न जाने आज प्लान बनिसकेको छ। त्यसैले चाहिँ अब म हिँड्छु। अब अहिले यो भ्लगलाई मैले एकछिन रोकेँ। यो भ्लग रोकेर चाहिँ मैले प्रकाश भन्ने साथीको घरमा पुगेर त्यहाँनिर चाहिँ भ्लग स्टार्ट गर्छु है त। साथी हो, म हिँडिरहेको बाटो चाहिँ यस्तो छ। म यो बाटोबाट हिँडिरहेको छु। अब यो एकछिन यसलाई म पज गर्दै गर्दै, भिडियो लामो हुने भएका हुनाले यसलाई पज गर्दै गर्दै म यसलाई एकछिन त्यहाँनिरबाट फेरि सुरु गर्छु। यस्तो गाइज, म यस्तो यो सानो सानो बाटो छ यहाँनिर यो सानो बाटो छ। यो सानो बाटोबाट चाहिँ म उता गइरहेको छु त्यो साथीको घरमा। यो सानो बाटो, अब बाइक लिएर चाहिँ हामी अर्को बाटो जान्छौँ होला होइन। एकछिन पायो ल, मैले पज गरेँ भिडियो। साथी हो कि को हो यो? ए मेरो एकजना हामीलाई बाइक दिने दाइको छोरो चाहिँ यहाँ बाइकमा टक्क बसेर हिरो बनिरहेछ, हिरो स्टाइलमा बसिरहेछ ऊ। अब गाइजहरू, हामीले लैजाने बाइक यही हो, त्यो दाइसँग मागेर यही बाइकमा हामी गइरहेका छौँ। ल मिलन भाइ, ल के भनिदेऊ हाम्रो दर्शकहरूको लागि?
सब्सक्राइब र लाइक गरिदिनु होला।
सब्सक्राइब र लाइक गरिदिनु होला। हस् सबैलाई thank you so much. अब हामी यही बाइकमा जाँदैछौँ। यो बाइक आइरह होला, मेरो क्यामेरामा आइरहेको छु कि छैन। ल साथी हो, म एकछिन त्यो साथीलाई भेट्न गइरहेको छु। उहाँ दाइले चाहिँ हाम्रो बाइक दिँदै हुनुहुन्छ। यता हेरिदिनु ल दाइ, हाम्रो दर्शकहरूको लागि केही भनिदिनु दाइ, ल लाइक एन्ड सब्सक्राइब भनिदिनु दाइ।
ल ल, लाइक एन्ड सब्सक्राइब गरिदिनु। केटाहरू आज सल्लाह घुम्न जाँदैछन्।
ल ठिक छ, ठिक छ। प्रकाश तल छ, म तल गएर आउँदैछु एकछिन। तल प्रकाशको घर हो, त्यो मेरो साथीको घर हो। अब त्यहाँ गएर आउँदैछु म एकछिन है त। यो भिडियो लामो हुने भएकाले म पज गरेँ। ल गाइजहरू, म चाहिँ अब त्यो साथीको घरमा पुग्न आँटिसकेको छु। यहाँनिर चाहिँ एउटा यस्तो ल्यान्टर घर छ। यो साथीलाई मैले यो घर किन भनेको मान्दैन होइन। ल गाइजहरू, मेरो साथीको घर चाहिँ अब आइपुग्यो आइपुग्यो आइपुग्यो। त्यसले अब घरमा टोइलेट बनाउनलाई यहाँ ब्लगहरू बनाएर राखिरहेछ। त्यो ब्लग चाहिँ म देखाउँछु। साथीहरू, यहाँ एकछिन हाम्रो हजुरआमासँग पनि अलिक कुरा गराउँछु म। यो ब्लग बनाइरहेको छ मेरो साथीले टोइलेट बनाउनलाई। म चाहिँ भ्लग बनाइरहेको छु, त्यो चाहिँ ब्लग बनाइरहेछ। हेलो, ल एकछिन मेरो साथीको हजुरआमालाई भेटौँ एकछिन। साथी हो,
कहाँ जानुपर्ने?
हजुरबा चाहिँ बिरामी हुनुहुन्छ, उहाँ सुतिरहनु भएको छ। हजुरबा बिरामी हुनुहुन्छ, सुतिरहनु भएको छ। हजुरआमा नमस्ते है। अनि सन्चै हुनुहुन्छ हजुरआमा?
हजुर, सन्चै छन् बाबु।
हामी त घुम्न जान लाग्यो आज गुठो, प्रकाश र म दिपक दाईको बाइक लगाएर, त्यही भएर आएको यसो यो भिडियो बनाएर युट्युबमा हाम्रो साथीहरूलाई हाल्नु भनेर।
हो। हुन्छ।
ल हामी लाग्यौँ है।
हो, ठिक।
ल ठिक छ, हजुरआमासँग पनि कुरा, हजुरको पनि खिचेको छु मैले है।
मेरो पनि खिच्नु भयो। ल ल ल।
ल धन्यवाद। अब हामी जाँदैछौँ गुठो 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 सान्ने गाडी, सान्ने गाडी हो कि के अरे सल्ला गाडी,
कहाँ जाने हो र?
सल्लाह।
सल्ला गाडी चाहिँ हाम्रो त्यहाँ हाम्रो ऊ सरले एउटा हाम्रै क्याम्पसमा पढाउनुहुन्थ्यो पहिला, त्यहाँको वडा अध्यक्ष धनीराम धमला सर, उहाँले चाहिँ उहाँको पहलमा बनेको एउटा पार्क छ।
मैले
त्यो पार्कमा चाहिँ गए जाने हो आज हामी। यो साथी चाहिँ अहिले यहाँ कपडा धुँदैछ, नुहाउँदैछ, नुहाएर भ्याइस, नुहाएर भ्याएर कपडा धुँदैछ।
भ्याइ भ्याइ, अब जाने हो।
अब यति गरेर भ्याएपछि अब हामी हिँड्ने हो। अब हिँड्ने बेलाको फेरि म भिडियो गर्छु, अहिले चाहिँ पज गरेँ है त। ल गाइस, त्यो यो भाइ चाहिँ हामीलाई टक्क हेलमेट ल्याएर गाडीको हेलमेट र चाबी गाडीमै छ, हेलमेट चाहिँ यहाँ पुर्याउनलाई ल्याएर आइरहेको छ त्यो भाइले। त्यो दाइको छोरा हो, मेरो छोरो हो, कहाँ भाइ भनिरह मैले त यार। ल गाइस, यो हेलमेट हो टक्क चाहिँ अब यो प्रकाशले चलाउँछ होला आज बाइक।
तपाईँ चलाउनु
यहाँ लुगा लाउनु लागिरहेछ त्यो।
कालो पानी
एकछिन पज गरेँ फेरि बनाउँछु। ल गाइज, अब प्रकाश चाहिँ, ल गाइज यो प्रकाश चाहिँ अब यहाँ रेडी भएर आइसकेको छ।
हिँड्यो भन्नु अब।
ल यता हेर्दै यहाँ दर्शकहरूसँग कुराकानी गरेको एकछिन। दर्शकहरूसँग यो प्रकाश भनेको यो ह्यान्डसम केटो यही हो, यसले बाइक पनि कुदाउँछ आज टक्क।
ल है, यस्तै लास्ट
अनि चट्ट यसले घुमाउनु लिएर जाँदैछ आज मलाई
आज राजेन्द्रलाई त्यो पार्कको नाम के अरे सल्लाह गरी चौकुने गाउँपालिकामा
सल्लाहगारी। सल्लाहगारीको के शहीद पार्क हो,
अहिले नयाँ नाम
शहीद पार्क हो। एउटा विशाल बजारको एउटा माओवादीकै कार्यकर्ता एउटा मरेको थियो जनयुद्धमा, तिनको शहीद, तिनीहरू शहीद भयो क्या अरे, तिनको सम्झनामा बनाएको पार्क हो।
त्यो त्यस्तो हजुर
त्यो पार्कमा आज हामी घुम्न जाँदैछौँ।
के भन्नुभयो? ए राजेन्द्रले म भन्नु लाग्यो गुठो गुठो
नै ठिक छ, ठिक छ। पाइन्ट एकदम गेटअप तेरो सही भए हिरो देखास केटा आज। अनि दुई चारवटा पट्टिन पनि बेर छैन आज।
त्यहाँ पुरै एक्सको घर जाने कि माथि नेता छ। ए मा हान्नु खोज्छु
को एक्सको घर हो, को एक्स हो फेरि?
त्यहाँ
हेलमेट लिनु, बजार जाने हो।
किन
काममा
दिन्न म।
ल ठिक छ, हामी अब बाइकमा जान लाग्छौँ।
काममा जानु पर्यो।
ल एकछिन गाइस, दाइ चाहिँ अब बजारतिर जाँदै हुनुहुन्छ, बजार पुग्नुपर्ने भयो। बजार पुगेपछि हामी त्यो प्रकाशले चाहिँ बाइक ल्याएर आउँछ पछि, प्रकाशले बाइक ल्याएर आउँछ र म चाहिँ अब यो लुगा भएन, अलि हिरो लुगा लगाएर टक्क जुत्ता सुत्ता अनि चस्मा घरै छुट्यो मेरो, चस्मा सस्मा हानेर फेरि आउनुपर्ने भयो। त्यतिखेरसम्म म लुगा सुगा हानेर आउँछु। यो बाइकमा तेलसेल हालेर आउँछ प्रकाश चाहिँ। ल गाइज, अहिले लाइट पज गरेँ, फेरि म स्टार्ट गर्छु है त। ल गाइज, त्यो साथीहरू चाहिँ त्यो दाईको काम गर्नुपर्ने जाने ठाउँमा गइरहेछन् एकछिन बाइक लगेर। त्यो साथीले चाहिँ त्यहाँबाट टक्क बाइक मेरो मम्मीको पसलमा गएर तेलसेल हालेर त्यहाँबाट आउँछ। त्यो चाहिँ अब मैले तेल हालेको भिडियो चाहिँ यहाँ हाल्न पाइनँ, उता गयो। म चाहिँ अब घर जाँदैछु फेरि। यो लुगा भएन कि अर्को लुगा चाहिँ लगाएर, अर्को लुगा लगाएर अनि टक्क जुत्ता सुत्ता लगाएर, चस्मा छ घर टक्क कालो चस्मा, त्यो चस्मा सस्मा ल्याएर अनि पछि म यतातिर आउँछु। ल गाइज, अहिले चाहिँ पज गर्छु, कोठामा गएर अन गर्छु। ल गाइज, म चाहिँ रेडी भइसकेको छु अब जुत्ता सुत्ता लगाएर टक्क ड्रेस लगाएर यो ड्रेसमा जाने भयो। अब म जुत्ता सुत्ता ड्रेस चस्मा सब लगाएर म रेडी भइसकेको छु गाइज होइन। अब म घरबाट निस्केँ, घरमा आएको थिएँ, अब घरबाट निस्किएर म हिँडिसकेको छु। ल गाइज, घरबाट निस्केर म हिँडेँ, दगुरेँ म दगुरेँ। यहाँ पर हाम्रो एमए चोक भन्ने छ हाम्रो गाउँमा, एमए चोक, एमए दाईको घरनिर, त्यहाँ गएर पर्खिनु भन्ने कुरा भइरहेछ। अब म त्यहाँ गएर पर्खिन्छु। अब अहिले बाटोमा भ्लग बनाउनु थाल्यो भने लामो हुन्छ भ्लग, त्यसैले अहिले मैले भ्लगलाई टुङ्ग्याएर यहाँ पज गरेर फेरि अब त्यहाँबाट स्टार्ट गर्छु। ल गाइजहरू, मेरो साथी प्रकाश चाहिँ परबाट आइपुगेको छ, यहाँ यो आइपुग्यो। क्यामेरा क्वालिटी खासै राम्रो छैन, जस्तो भए पनि अब मेरो मोबाइल यस्तै छ। अब भ्लग चलेर टक्क लगाएर चाहिँ इन्कम भयो भने त्यसबाट चाहिँ मैले आइफोन किन्ने प्लान बनाइरहेको छु। भ्लग चाहिँ सबले हानिदिनु पऱ्यो। ओइ तेल हालिस्, ओइ प्रकाश तेल हालिस् तेल। यहाँबाट ऊ लिएर जाने हो कि फ्रुटी र चाउचाउ? चाउचाउ र फ्रुटी 100 रुपियाँ छ। ए ल ठिक छ, हामी अब चाहिँ टक्क लगाएर घुम्न गइरहेका छौँ। यो पनि आइपुगेको छ टक्क। अब बाटोको भ्लगहरू म बाटोमा अपडेट गर्दै गर्छु अनि उहाँ पुगेको भ्लग पनि आउँछ। कति हालिस् तेल?
1 लिटर अङ्कलले हालेको थियो, 2 लिटर है।
अँ ए मङगाड हालिस् कि कहाँ गएर?
पुरा हालेको
ए ल ल दोस्त गाइजहरू हामी चाहिँ राम्रै चला है। स्पिडमा केही स्पिडमा आन्ला, बिस्तारै लैजा, म दुई फेरि म तेल सक्दैन। गाइजहरू हामी गइरहेछौँ, यहाँनिर ध्यान दे है, त्यो उसमा बिर्किन्छ पनि, बरु रोकेर लैजा के हुन्न।
स्पिड छैन क्या।
यसरी हो गाडी भनेको यसले राम्रो चलाएर, यो यसले चलाउनु राम्रो जान्ने रहेछ भन्ने बुझ्यो है। है गाई चाहिँ यतिको भयो भने हामी बाँचेर फर्किन्छ भन्ने कुरा हो। कहिलेकाहीँहरू हिँड्दाखेरि त्यस्तो पनि हुनसक्छ, तर आशा गरौँ हामीलाई केही हुँदैन। गाइजहरू हामी गइरहेको छौँ, त्यस्तै गर्ने हो भने भ्लग लामो हुन्छ गाइजहरू। बिचमा म बनाउँदै गर्छु। अहिले एकछिन लाइभ म यहाँ पज गरेँ है त। हामीहरू यहाँ बिचु खोलाको पुलमा पुगिसकेका छौँ। विद्यापुरदेखि हो हामी हिँडेको, अघि मैले भन्नै बिर्सेँ हामी कहाँदेखि हिँडेको भनेर। हामी विद्यापुरदेखि हिँडेर यो बिचु खोला पुलमा पुगिसकेका छौँ। गाइजहरू सल्लाही पुल भन्छ यो ठाउँलाई, यो खोला पुल हेर्नुहोस्, यो पुलमा पुगिसकेका छौँ। टक्क एकछिन रोकेर चाहिँ अब एकछिन अगाडि यस्तो दामी भ्यू छ साथी हो, यस्तो दामी भ्यू छ। यो खेतबारी छ, खेत छ, यहाँ धानहरू खेती भइरहेको छ। धान खेती हुने ठाउँ हो यो, सल्लाही पुल भन्छ यो ठाउँलाई। यतापट्टि यो घर भन्नाले ठाउँ पनि छ। एउटा गाडी अगाडि त्यहाँ लोड भइरहेको रहेछ, एकछिन गाडीलाई त्यहाँ रोक्नुपर्ने स्थिति छ। हाम्रो बाइक चाहिँ एकछिन रोकेर त्यो गाडीलाई जान दिएर एकछिन अब यहीँ टाढै रोक्दा ठिक हुन्छ। अब के हुन्छ यहाँनिर, यो गाडी यहाँनिर भेट्यो तर यसले लगिसक्यो। राम्रोसँग ड्राइभर पर्फेक्ट छ क्या हाम्रो राइडर प्रकाश नेपाली भनेको हाम्रो राइडर हो। यसले कतै पनि केही नगरिकन राम्रोसँग लैजान्छ गाडी। त्यो कुरामा म एकदम विश्वस्त छु। ल गाइजहरू एकछिनमा मैले फेरि अब भ्लग पज गरेँ, स्टार्ट गर्छु है त साथी। अब हामी यहाँनिर टर्न गर्दै चाहिँ खोला आउने बेला भइसकेको छ गाइजहरू। यहाँ यस्तो झर्ना जस्तो बनेको छ कुलोमा, त्यो झर्ना देख्नुभयो होला तपाईँहरूले। अब हामी चाहिँ टक्क गुठु खोला पुग्नेछौँ गाइजहरू।
यो होला
गुठु खोलामा पुल बनिसकेको छ साथीहरू। पहिले पुल थिएन र यहाँ बाटोमा यात्रा गर्न साह्रै कठिन थियो। अहिलेको अवस्थामा भने यहाँ प्रदेश सरकारको हो लगानीमा होला सायद, सम्भवतः प्रदेशको माननीयज्यू हाम्रो चाहिँ निरीक्षणमा पनि आउनुभएको थियो, वृन्दावन मिश्रज्यू, उहाँले हालेको बजेट हुनसक्छ। उहाँले हालेको बजेटबाट यहाँ पुल बनिसकेको छ। यहाँ यो पुल बन्नमा हाम्रो चाहिँ स्थानीय यहाँ गाउँपालिकाको अध्यक्ष, हाम्रो के अध्यक्षको नाम के अरे, ए विवशज्यूको पनि एकदम ठुलो यहाँ चाहिँ योगदान छ भन्ने कुरा छ। यो पहिला यहाँ खोलाबाट बाटो थियो गाइजहरू, यो खोलाबाट गाई थियो। अहिले यहाँ अप्ठ्यारो भएर चाहिँ यो माथिबाट बाटो बनाइएको छ। यहाँ एकदमै राम्रो बाटो बनिसकेको छ गाइजहरू। अब हेरौँ तपाईँहरू पनि त्यो भ्लग हेरेर हाम्रो गुठु, हाम्रो विद्यापुरदेखि गुठुको यात्रा मन परेर तपाईँहरू गुठुको यात्रा गर्न चाहनुहुन्छ भने त्यहाँ गुठुवासीहरूले तपाईँहरूलाई चाहिँ सहयोग गर्न पनि स्वागत गर्न एकदम आतुर हुनुहुन्छ उहाँहरू। हामी पनि अब गुठु यो फर्स्ट टाइम हो, यहाँभन्दा अगाडि हामी गुठु गएका छैनौँ। यहाँ गुठु जानका लागि अब हामी बाटो बाटोमा सोध्दै सोध्दै बाटो कता हो सोध्दै अब त्यहाँ जान चाहन्छौँ। त्यो गुठु त हामी आएका थियौँ, तर त्यो गुठुको मेन जुन हामी सल्लाघारी एउटा शहीद पार्क बनेको छ त्यो ठाउँमा चाहिँ हामी गएका थियौँ। त्यो ठाउँमा जानको लागि चाहिँ हामी अब ठाउँ ठाउँमा गुठुको बजारतिर अथवा माथितिर गाउँतिर मान्छेहरूलाई चाहिँ सोध्दै सोध्दै हामी जानेछौँ। ल गाइजहरू, यहाँको भ्लगहरू एकछिन पहिले पज गरेर अगाडि फेरि स्टार्ट गर्नेछु। ल गाइजहरू, हामी अब एकछिनमा हामीतिर कहाँ पुगेको त गाइजहरू भनेपछि हामी चाहिँ अब राधा स्वामीको यहाँनिर एउटा भवन छ, यही राधा स्वामीको भवन छ। अब हामी राधा स्वामीको भवनतिर पुगेको राधा स्वामीको भवन अहिले स्पिड कम गर है, स्पिड कम गर। राधा स्वामीको भवन यहाँ देख्नुभयो होला गाइजहरू, यो राधा स्वामी भवन हो। त्यसको गेट अब चाहिँ त्यसको गेट अलिकति माथितिर छ। त्यसको गेटसम्म यहाँ खानेपानीको लागि खानेपानी आयोजनाको लागि यहाँ एउटा ठुलो ट्याङ्की पनि छ। त्यो ट्याङ्की तपाईँहरूले देख्नुभयो होला, क्यामेरामा देखियो होला। यो राधा स्वामीको गेट यहाँनिर गयो सायद गाइजहरू, त्यो हो। अब चौकुने कति हो यो, 8 हो कि कति हो। यहाँको चाहिँ वडा कार्यालय यहाँ पारी छ, वडा कार्यालय त्यहाँ हो। अब चौकुने गुठु बजार, मेन चौकुनेको मेन गुठु बजारमा हामी आइपुगेका छौँ। सशक्त खेलाडीहरूको चाहिँ गुठु बजार पनि यो हो। गुठु बजार हामी मेन देखिरहेका छौँ। यो गुठु बजार यता हो खास भने। यहाँभन्दा अगाडि सल्लाहगाडी कता हो, हामी अगाडि गएर सोध्नेछौँ। सल्लाहगाडी जाने बाटो अथवा हामीले बाटो बिराउन सक्छौँ भनेर चाहिँ हामी सोध्नुपर्ने हुन्छ। अगाडि कतैतिर रोकेर हामीले त्यो सोधौँला। यहाँनिर हाम्रो सधैँ बाल काट्न आउने ठाउँ पनि छ साथीहरू। यो रोक त, ऊ खस्यो यार, खस्यो खस्यो खस्यो। साथीहरू, मेरो सेल्फी स्टिकको एउटा बटन खसेको छ, यो बाइकमै खसेको रहेछ। यो खसेको हुनाले मैले रोक्न पठाएको। अब मैले यहाँ अड्काएँ। यसपछि चाहिँ हामी अगाडि बढ्छौँ। ल बढ्यौँ साथीहरू, हामी अगाडि बढौँ। बिस्तारै बिस्तारै बजार हो, बिस्तारै मान्छे हुन्छ। दुई गेटसम्म मात्रै हामी हिँड्दैछौँ। तपाईँ सल्लाह जाने बाटो थाहा? ल ठिक छ। अहिले हामी एकछिन लाइभ पज गरेर फेरि म फेरि लाइभ स्टार्ट गर्नेछु। ल फाइनल्ली गाइजहरू, हामी अब यो सल्लाहगाडीको चोकमा चाहिँ यो पार्कमा हामी आइपुगेका छौँ। बाटो अप्ठ्यारो भएको छ साथीहरू, अप्ठ्यारो बाटोबाट हामी यात्रा गरिरहेका छौँ। यो अप्ठ्यारो बाटोबाट हामी यात्रा गर्न बाध्य छौँ साथीहरू। के गर्नु, यस्तो अप्ठ्यारो बाटोमा अप्ठ्यारो ठाउँमा रहेछ पार्क। अलिकति दुःख त गर्नै पऱ्यो साथी हो, के गर्ने, यतै रोकेको गाडी। यस्तो अप्ठ्यारो ठाउँमा आइपुग्यौँ गाइजहरू हामी।
झर कहाँ यता अप्ठ्यारो रहेछ। उयो त लगाउँछु।
गाडीलाई अलि साइड उयो बाइकको मेरो राखे पनि भयो।
यिनीहरू हटाउनु बाबु, उता जाऊ त।
ल साथीहरू, यो मेरो साथीले चाहिँ अब यहाँ टक्क बाइकलाई सेफ ठाउँमा चाहिँ राख्न खोजिरहेको छ। यहाँभन्दा माथि अब हामी त्यो आउन खोजेको ठाउँमा आइपुगेका छौँ।
हामी जहाँ आएको त्यहाँ आइपुग्यौँ भन्नु।
यहाँ एकदमै सुन्दर दृश्य देखिरहेका छौँ। म तपाईँहरूलाई निकै सुन्दर दृश्यहरू देखाउनेछु। यहाँको राम्रो व्यवस्थापन रहेको छ। यहाँ विभिन्न ठाउँमा बस्ने, त्यहाँ आएर आराम गर्ने ठाउँहरूदेखि लिएर विभिन्न राम्रो ठाउँहरू बनिरहेको रहेछ। हाम्रो धनीराम धमला सरले चाहिँ को पहलमा यो प्रदेश हो अथवा केन्द्र कताबाट ल्याउनु भयो उहाँले, उहाँको कहाँ थियो उहाँको अब राम्रो पहुँच, उहाँबाट बजेट सजेट ल्याएर यो पार्कको निर्माण गर्नुभयो कि गाउँपालिकाले गर्यो कि धनीराम धमला सरको चाहिँ विशेष योगदान भन्ने कुरो चाहिँ हामीलाई थाहा छ, त्यहाँभन्दा बढी चाहिँ थाहा छैन। अब हेरौँ, यहाँबाट यो बाइक साइक हामीले चाहिँ अब हाम्रो सवारी साधनलाई यसरी यहाँ पार्क गरेका छौँ। अनि बाटोमा भयो कि यार,
ठिक छ,
त्यहाँबाट गइहाल्छ के अरे एउटा बाइक होइन।
ल
ल यति भयो भइहाल्छ।
पहिला मेन माथि जाउँ।
हेलो भाइ, तिम्रो नाम के हो? तिम्रो नाम थाहा छैन? यो भाइसँग भ्लग बनाउनु पाए पनि हुन्थ्यो। के छ मेरो साथी? ल हाम्रो भ्लग साथीहरू, आज हाम्रो साथी क्याम्पसको साथी भेटिँदै भइरहेछ। ल है, ल साथीहरू, अब हामी चाहिँ
हुन्छ,
एकछिन भयो कि भने म त। ल ठिक छ। अब साथीहरू हामी यहाँबाट यतातिर धेरै जस्तो केटीहरू मात्रै देखेको हुनाले केटीहरूतिर हामी नजाऊँ, सल्लाहगारीतिर हामी आइपुगेका छौँ।
यही रहेछ सल्लाहगारी भन्ने।
अब धेरै केटीहरू भएतिर पनि के जानु, उता केटी नै केटी छन्। यहाँ माथितिर कस्तो छ, हामी चाहिँ माथितिर हेरेर फेरि यतातिर आउँछौँ।
यहाँ नि।
यहाँबाट जाउँ, यो बाटो होला जस्तो छ।
कस्तो हिँड्नेमा सल्लै सल्लाह है।
यहाँनिर सल्लै सल्लाहको सल्लै सल्लाहको हेर्नु साथी, यो सल्लाहको बुटो यस्तो हुन्छ। यो सल्लै सल्लाहको बुटो धेरै सल्लाहहरू भएको हुनाले चाहिँ यहाँ सल्लाघारी भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ शहीद पार्क बनाउने सल्लाह चाहिँ भएछ र सल्लाहघारीमा सल्लाह शहीद पार्क बनाउने सल्लाह भएर सल्लाह यहाँ चाहिँ पार्क बनिरहेको छ। ल गाइजहरू, हामी चाहिँ अब दौडिँदैछौँ। ल गाइजहरू, यहाँको सल्लाघारीको टपमा पनि आइपुग्यौँ हामी। यहाँबाट माथितिर छ कि छैन हेर्छौँ। माथितिर पनि के को भवनहरू चाहिँ छ। यहाँ पारी पारीसम्म पनि रहेछ सल्लाघारीको, तर यहाँ हामी टपमा चाहिँ आइपुगेका छौँ। यहाँबाट यस्तो राम्रो दृश्य देखिँदो रहेछ। हेर्नुहोस् गाइजहरू, म यस्तो गरेर जुम गरेर पनि देखाउँछु। यहाँ हामी यो देखिरहेको जस्तै यो बस्ने ठाउँ छ यहाँ, त्यस्तै हाम्रोमा पनि यहाँ बस्ने ठाउँ छ, त्यहाँ बसिरहेका छौँ हामी। यहाँ सल्लै सल्लाहको बुट्टा धेरै भएको हुनाले यो ठाउँलाई सल्लाघारी भनिएको रहेछ। अनि यहाँ जनयुद्धको बेलामा एकजना माओवादीतर्फका विद्रोहीतर्फका एकजना व्यक्ति शहीद भएको हुनाले उनी शहीदको सम्झनामा यो शहीद पार्क निर्माण गरिएको भन्ने कुरा चाहिँ हामीलाई जानकारी छ। यहाँको कसैले सोधौँ भने पनि यहाँ सबै बाहिरबाट घुम्न आउनु भएको छ, स्थानीय खासै हुनुहुन्न, त्यसैले गर्दा चाहिँ हामी कसैलाई सोध्न पाइरहेका छैनौँ। ल गाइजहरू, हाम्रो एक्टिभिटीहरू यसलाई फेरि मैले दुई पानी छ होला, पानी छैन क्या यार, पानी छैन।
पानीको सुविधा छ किन
पानी र टोइलेटको चाहिँ अब यहाँ पुवरनेस के हो भनेपछि पानी र टोइलेट चाहिँ अबको
अनिवार्य हुनपर्ने।
बजेटमा चाहिँ त्यो हाल्नुपर्ने छ। पानीको र टोइलेटको चाहिँ राम्रो व्यवस्था गर्नु पाए यो अझ पर्यटकको चाहिँ आकर्षणको केन्द्र बन्न सक्थ्यो भन्ने मलाई लाग्छ।
ऊ त भुवन र
को भुवन?
भुवन
ए भुवन पौडेल। ल यहाँबाट मेरो साथी भुवन पौडेललाई पनि देखिरहेको छु, जुम गरेर देखाउँछु। यो भुवन पौडेल यहाँनिर छ।
भुवन
ओ भुवन पौडेल हुन् क्या है, भुवन पौडेलै हुन्, हाम्रो साथी भुवन हुन्।
भुवन
त्यहाँ अब टक्क चाहिँ गइरहेछन्, यहाँबाट देखिरहेको छैनन् उनले, तर हामीले चाहिँ देखिसक्यौँ। अब त्यहाँ गएर भुवनसँग पनि कुराकानी हामीले गर्छौँ।
कान्छन आन्ध्र
ल एकछिन अब हाम्रो मेरोभन्दा क्यामेरा राम्रो भएको एउटा अर्को साथी छ यहाँ, प्रकाश भन्ने साथी छ। यसको चाहिँ मोबाइलबाट हामी फोटो खिच्दैछौँ। ल यो सेल्फी स्टिकबाट खिच्ने त होला, यो स्टिकबाट।
मेरोमा।
म
कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन।
कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। बसौला नि बुरपीपल भई सानो अझै माया बढाउँदै लैजानु ठका पालपाली मलाई नि सम्झना किन आउँछ झलझली।
कहाँ होला स्वर्ग म खोजिरहेथे, यो तिम्रो अङ्गालो भरि पाए।
चम्क्यारे उडेर माथि जुनैमा।
हो लम्क्यारे पिरती।
साथीहरू, अब म चाहिँ तपाईँहरूलाई हाम्रो यहाँ के के गऱ्यौँ भनेर हाम्रो एक्टिभिटीहरू यहाँ देखाउन गइरहेको छु। हाम्रो केही साथीहरू भेटिनु भएको छ, उहाँहरूसँग हामी रमाइलो गर्दैछौँ। उहाँहरूको फोटो खिचिदिने कामहरू पनि भइरहेको छ हाम्रो मोबाइलबाट। हाम्रो साथीको राम्रो मोबाइल थियो प्रकाशको, त्यसबाट चाहिँ फोटो खिचिदिँदैछौँ, फोटो र भिडियो बनाइदिँदैछौँ। यहाँ एउटा अर्को बहिनी पनि उहाँहरूकै साथी हो। ल यो चाहिँ शहीद पार्कको, सल्लाघारीको शहीद पार्क, यो हाम्रो धमला सरको चाहिँ वडा हो, धर्मेश्वर अध्यक्ष हो यो वडाको। कति नम्बर, 7 नम्बर हो कि कति नम्बर वडा हो यो। यहाँको भ्यू तपाईँहरूलाई कस्तो लागिरहेछ गाइजहरू? यो सल्लाघारी भन्ने किनभने यति धेरै सल्लाहको बुट्टाहरू छ यहाँ, त्यसैले सल्लाघारी भनिएको हो। अब हामी यो देखाइएको ठाउँमा अहिलेसम्म गएको छैनौँ हामी, अहिलेसम्म हामी यो माथिल्लो ठाउँमा छौँ। यहाँ साथीहरूको फोटो खिच्ने कामहरू भइरहेको छ। अब यहाँ हामी यो एउटा यो प्रतीक्षालय जस्तो छ, यो प्रतीक्षालयमा अहिलेसम्म हामी यहाँ माथि बसिरहेका छौँ। अहिलेसम्म हामीले चाहिँ फोटोसोटो खिच्ने, टिकटक बनाउने कामहरू गऱ्यौँ, तर त्यसको चाहिँ भिडियो बनाउन पाइएन, एकछिन अलिकति बिजी भएर।
खिच्ने पो उहाँ बसेर खिच्ने हो के?
अब चाहिँ म फोटो खिचेँ, भिडियो बनाउने कामहरू गरिरहेका बेलामा पनि हाम्रा एक्टिभिटीहरू तपाईँहरूलाई समक्ष म सेयर गरिरहनेछु। अब यहाँ फोटोसोटो खिचेर यहाँ फोटो देखाउने कामहरू भइरहेको छ। फोटोहरू कस्तो आएछ म देखाउँछु है त।
यता यता शीतल पऱ्यो
हो कि यता म यहाँ बस्छु के?
यो फोटो अब साथीहरूले उता हिँडिहाले, ल ठिकै छ। अब अर्को फोटो खिच्ने काम भइरहेको छ। हाम्रो चाहिँ घुम्ने तरिका भनेको यही हो, घुम्ने, साथीहरूसँग भेट हुने, फोटोसोटो खिच्ने, टिकटक बनाउने, एकछिन यो ठाउँहरू कस्तो रहेछ भनेर हेर्ने, हाम्रो त्यही उद्देश्यले यहाँसम्म आएका थियौँ। यो भाइको चाहिँ, यो भाइ र दुईवटा बहिनीहरू छन् साथीहरू, उनीहरूको फोटो खिचिरहेका छन्।
भिडियो बनाउनु कसरी कुन गीतमा छ?
पछि हाल्ने।
पछि आफै काट्ने है।
अब साथीहरू टिकटक बनाउन लागिरहेका छन्। अब यो टिकटक बनाएको त भिडियो हाल्नै पर्यो अब तपाईँ दर्शकहरूको लागि। अब मेरो टिकटक बनाएको भिडियो अघि बनाउनु पाइएन, अब फेरि अर्को टिकटक बनाएर भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँछु यसै भिडियो मार्फत।
माथिबाट शीतल छ। म यहाँ चालु गरिदिउँ ल।
साथी आफ्नै मोबाइलबाट गीत बजाएर हाम्रो मोबाइलबाट भिडियो बनाएर पछि आफै एडिट गरेर हाल्छु भन्दै हुनुहुन्छ। टिकटक बनाइरहनु भएको छ सायद।
यहाँ आउँदैन।
साथीहरूको भिडियो कस्तो बन्यो हो यहाँ देखाउँछु है त।
चेपियो क्या यस्तो।
पछि साउन्ड हाल्न मिल्छ यस्तो।
त्यो थोरैमै गराउनु
के?
साथीको भिडियो यस्तो बनेको छ गाइजहरू। ल साथीहरू, केही साथीहरू घर फर्किने बेलामा पनि क्रममा हुनुहुन्छ यहाँदेखि।
भयो। अब म एउटा
हेर्नु, 220 पल्सर यस्तो मनपर्ने बाइक हो। हाम्रो बाइक त्यहाँनिर राखिरहेका छौँ। हाम्रो बाइकको छेउबाट टक्कै बाटोमा रोकेको हुनाले बाइकको छेउबाट साथीहरू गइरहनु भएको छ।
क्यामेरा क्यामेरा।
अब हामी चाहिँ एउटा यो बहिनी चाहिँ टिकटक बनाउनु हो कि के गर्न, भिडियो बनाउनु लागिरहनु भएको छ,
ल कसरी खिच्ने हो? यस्तो पछाडि खिच्ने हो?
उहाँको चाहिँ भिडियो बनाइदिउँ। हाम्रो एक्टिभिटीहरू पनि तपाईँलाई देखाउने, हामी के गरिरहेछौँ, कसरी घुम्छौँ, को को साथीहरू भेटिनु भयो, हामी यहाँ घुम्दाखेरि यो ठाउँहरू कस्तो छ, अब सबै किसिमको भिडियो
म खिच्दै एउटा अब
एउटा बस्छु है। दाजु मेरो त चस्मा लगाएको
बनाएर तपाईँहरूलाई देखाउने उद्देश्य छ मेरो।
ल चस्मा छ नि, चस्मा लगाऊ। मस्त खिच्दैछु होला, सल्ला गाडी पुरै देखिन्छ। ल
यो साथीहरूले प्रकाशले चाहिँ टक्क मेरो सेल्फी स्टिक, उसको चाहिँ मोबाइल, त्यसबाट चाहिँ टक्क भिडियो बनाइदिनु साथीहरूको लागिरहेछौँ हामी। वाह, चस्मा लाउँदा त पुरै खायो, मार्केट खायो।
ल त्यहाँदेखि अलिक दिन्छ। ल
यस्तो राम्रो भिडियोहरू बनाइरहेका छौँ साथीहरू।
अर्को हात, अर्को हात, यो हातको होइन।
ल गाइजहरू,
हो त्यो सुहाउँछ।
अब गाइजहरू यहाँनिर अर्को बहिनीले चाहिँ टक्क भिडियो बनाउन खोजिरहेकी छन्। उनको भिडियो यसरी बनाइदिँदै गर्दैको छ हाम्रो साथीले। फोटो होला, फोटो खिचिरहेका छन्
अब हात खिच्ने यस्तो।
साथीहरू, यसरी फोटो खिचिरहेका छन्। यो अर्को पोज टक्क खतरा मार्केट खाने पोज आइसक्यो फेरि। यो पोजमा फोटो खिच्दैछौँ साथीहरूले।
चस्मा लगान, चस्मा सवालदेखि
यो क्यामराम्यानको पनि म टक्क दामी भिडियो निकालिदिन्छु। अब यहाँ प्रकाश सबभन्दा ह्यान्डसम हाम्रो ग्रुपको।
यता हेर, चस्मा ठिक छ ल।
यसरी भिडियो खिच्ने काम भइरहेको छ, फोटो खिच्ने कामहरू भइरहेको छ।
चस्मा लगाऊ, हात यस्तो माथि राख,
फोटो सेसन ल मार्केट खाने फोटो आयो ल।
अलि माथि हो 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 ठिक छ।
यता फेरि टिकटक बनिरहेको छ। अब यो एकजना भाइ छन्, भाइको पनि फेरि फोटो खिच्न लागिरहेका छन् साथीहरूसँग। यो यति मात्र होइन, साथीहरूले हाम्रो पनि फोटो खिचिदिन्छन्, हामी साथीहरूको अरू पनि फोटो खिचिदिन्छौँ। यहाँ हाम्रो एक्टिभिटिजहरू देखाउँछौँ, फोटो खिच्ने, टिकटक बनाउने, विभिन्न एक्टिभिटीहरू गरेर चाहिँ हामी हाम्रो सबै एक्टिभिटी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ, तपाईँहरूलाई इन्गेज गर्नेछौँ, तपाईँहरूलाई रमाइलो बनाउनेछौँ गाइजहरू। बहिनी चाहिँ टक्क टिकटक बनाउँदै हो कि टिकटक के हेर्दै हो। यहाँ चाहिँ दुवैजना यिनीहरू चाहिँ यो बहिनी र मेरो साथी चाहिँ फोटो खिच्न लागिरहेका छन्। कुन फोटो कसरी राम्रो आइरहेको छ कि छैन भनेर चाहिँ हेरिरहेका छन्। फोटो कस्तो आइरहेको छ। एकछिन अब ढिलो भइहाल्यो म आउन। अर्को बहिनीको चाहिँ फोटो खिच्ने पालो आइसकेको छ। अब अर्को बहिनीको फोटो खिच्ने पालोमा बहिनी लागिसकेकी छन् फोटो खिच्नलाई। ल मार्केट खाने फोटो आओस् है, मार्केट खाने फोटो आओस्।
धेरै खिच्नु
टक्क इन्स्टामा हाल्यो भने टक्क आओस् न फेरि सिधै 1 लाख भ्युज, 1 लाखवटा कमेन्ट टक्क, त्यस्तो खालको फोटो आओस्। मार्केट खायो कि मार्केट खायो यो फोटोले,
अहिले आउँछ त, आएर न एकैछिन।
मार्केट खायो फोटोले।
त्यसलाई फेरि हाल्नु।
चट्ट यहाँ चाहिँ उनीहरू टिकटक बनाउन लागिरहेका छन्। टिकटक चाहिँ साथीले टाढाबाट खिचिरहेको छ यहाँबाट।
बना के
साथीहरू कुन गीतमा बनाउँछन् यो टिकटक पनि हेर्नुहोस् है, टिकटक बनाउँदै गरेको पनि हेर्नुहोस्। यसरी चाहिँ हामी हाम्रो रमाइलो गर्ने, टाइम स्पेन्ड गर्ने, हामी पनि यसै गरेर गर्छौँ। हामीले पनि एउटा दुइटा टिकटक बनायौँ, तर हाम्रो चाहिँ भिडियो खिचिदिने कोही नभएको हुनाले हामीले भिडियो देखाउन पाएनौँ। यहाँ यति धेरै साथीहरू अरू पनि कहाँ कहाँबाट आइरहनु भएको छ घुम्नलाई, उहाँहरू पनि साथीहरू आइरहनु भएको छ। अब झन् रमाइलो हुन्छ। भाइ बहिनीहरूको टिकटक भ्याएका छन्। अब हेरौँ टिकटक कस्तो बन्यो त, हेरौँ टिकटक कस्तो बन्यो, हेरौँ
पछि फिल्टर हाल्न पाउँछ सक्नुहुन्छ है। म
कस्तो बन्यो त भिडियो।
हामी सब गराउनु न एउटा सेल्फी लिउँ सबको।
ल यस्तो दामी बनेको छ। भाइले चाहिँ हामी सबैको एउटा सेल्फी फोटो खिचौँ भन्दैछन्। एउटा सेल्फी फोटो खिचौँ, भिडियो सिडियो टिकटक सिकटक सबै मिलेर बनाउँ।
मेरो फोटो खिच्दै
हुन्छ, हामी तपाईँ दुइटा गरेर खिचिदिन्छ नि त, हामीलाई उ गराइदिनु, एकैचोटि सब लगाइदिन्छ ल।
ल ठिक छ।
कपडा लैजानु न।
प्रकाश ए दाइहरू खिच्दे,
मेरो कपडा होइन कि?
ए कपडा फोटो खिचिदिनु भने होइन, ए
होइन होइन, कपडा मागिरहेको।
म त फोटो खिचिदिनु भने जस्तो।
खिचिदिन्छ, जानु।
ल भाइले चाहिँ हाम्रो फोटो खिचिदिन्छु भन्दैछन्। हाम्रो फोटो खिचौँ न, त्यहाँ उभिएर खिचौँ।
तपाईँहरूले खिच्नु भयो होला नि।
अनि एउटा दुइटा खिचेको छौँ फोटो, खासै खिचेको छैनौँ। ल ल
कस्तो हेलो, हाल त हामी पनि कस्तो आउँछ
चस्मा उता छ,
चस्मा उ त्यहाँ छ दुई,
त्यो तेरो चस्मा ल भयो, यहाँ छ।
यो मेरो चस्मा,
कसको हो तेरो?
मेरो त्यो। ओके म पनि आउँछु।
जानु दुइटाको खिचिदिन्छु।
यो यहाँ राखौँ भने यो हाम्रो देखाऊ है सबै, यहाँ यताको पनि देखाऊ उता पनि देखाऊ, बिचमा चाहिँ नजाऊ त्यो उ गरेर है सबै देखाऊ। बहिनी चस्मा देऊ ल।
हामी दुइटाको
यस्तो फोटो आउनु पऱ्यो कि।
खिच्यो।
खिचेँ।
अब अर्को पनि खिच्नु है, हल्का जुमिङ कम गरेर खिच्नु न, हल्का 3x 2x
3x छ, 2x गराइदिउँ।
अँ
यस्तो गरेर यस्तो गर्नु।
मलाई नि यसो गर्न आउँदैन।
ल कस्तो पो आयो खै।
ल गाइजहरू यसरी हामीले फोटोसोटो खिच्यौँ। अब दुई चारवटा भिडियो पनि बनाउँछौँ। भिडियो बनाएको पनि भिडियो तपाईँहरूलाई हामी देखाइरहन्छौँ। हाम्रो एक्टिभिटीहरू के के गऱ्यौँ, कसरी गऱ्यौँ, तपाईँहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस् है त साथीहरू।
बसेको त्यता
ल एकछिन भिडियो चाहिँ पज गऱ्यौँ है त।
हजुर खिचेँ।
ए ठिक छ। मातालदेखि आएको
यसरी हामी अब तलतिर गइरहेका छौँ साथी हो। यसरी हामी अब सबैजना गइरहेका छौँ। हाम्रो साथी प्रकाश चाहिँ अगाडि अगाडि हिँडिरहेको छ हामीलाई बाटो देखाउँदै। म झन्न लोटेको अवस्था पनि छ। यसरी हामी हिँडिरहेका छौँ। भाइ बहिनीहरू पछाडि आइरहेका छन्।
गाइजहरू, अब यहाँनिर अर्को चाहिँ एउटा प्रतीक्षालय छ। अब यहाँ चाहिँ हामी आइपुगेका छौँ तल। अघि माथिबाट खिचिरहेका थियौँ भने अब हामी तल आइपुगेका छौँ।
भिडियो बनाइदिनु न एउटा।
अब यहाँनिर भिडियो बनाउने भन्दैछन् बहिनीहरू। ल एउटा भिडियो बनाइदिए प्रकाश।
हे देखि तिम्रो सोल्टिनी जुन जस्तो मुहार, रसाइसक्यो यो ढुङ्गे बगरा।
हेलो गाइजहरू, यहाँ यस्तो रमाइलो ठाउँहरू छ। यहाँ अघि यहाँसम्म हामी यहाँ आइपुगेका थिएनौँ। यहाँ धेरै साथीहरू आउनुभएको छ, कोही फोटो खिच्दै कोही भिडियो खिच्दै यसरी रमाउँदै गरिरहनु भएको छ। सल्लाहघारीमा यस्तो कलर लगाएर यहाँ पार्क बनाइएको हो। धनीराम धमला सरको चाहिँ यहाँ विशेष योगदान छ, हामीले भन्दै आएको कुरा हो। यहाँ चाहिँ साथीहरू फोटो खिच्दैछन् यसरी। मेरो साथी प्रकाशले यहाँबाट फोटो खिचिदिँदैछ। साथीहरू चाहिँ घर चाहिँ मैताल रे, हाम्रो चाहिँ विद्यापुर। मैताल भनेको हाम्रो यो ठाउँबाट अलिकति पश्चिम, हाम्रो चाहिँ पूर्वतिर हो। अब यति साथीहरूलाई चाहिँ वाट्सएपबाट हामीले फेरि त्यहाँ खिचेको फोटो भिडियोहरू वाट्सएप मार्फत हालिदिन्छौँ।
सिङ्गल सिङ्गल खिच्नु।
एउटा सिङ्गल फोटो भनेर चाहिँ बहिनीलाई आइरहेको छ। ल मार्केट खाने फोटो आओस् है, यो फोटोले मार्केट खान्छ है। टक्कै इन्स्टाग्राममा हाल्यो भने 1 लाख फलोवर्स त आजै थपिन्छन् यही फोटोले गर्दा।
यहाँनिर नेटै चल्दैन रहेछ।
यस्तो दामी फोटो आउँछ। ल साथीहरू यसरी फोटो खिच्न लागिरहेका छन्। वा यो लुकी लुकी टक्क बुट्टा पछाडि लुकी लुकी हाम्रो बहिनीले चाहिँ फोटो खिच्दैछन्। यस्तो फोटोले हो कि मार्केट खाने भनेको साथीहरू। अब हामी पनि यहाँ फोटो खिच्दैछौँ।
खिचिदिन्छु तपाईँहरू खिच्नु।
बहिनी आउँदा यो टक्क हाम्रो यो सबै देखाऊ है।
हाम्रो फोटो खिचिदिने हो।
ल मेरो फोटो खिच्दैन, यो भाइ र मेरो खिच्दै प्रकाश र मेरो। ल
हात खिचिदिन्छ है।
भयो क्या, धेरै भइसक्यो।
दुई दुईवटा
हामीले यसरी ल गाइजहरू हामीले यसरी फोटोसोटो खिचिसक्यौँ। हाम्रो फोटो कस्तो आएछ त? खै फोटो कस्तो आएछ हाम्रो?
ठिकै छ, राम्रो।
देखा त, यस्तो दामी फोटो आइरहेको छ। ल भाइले यस्तो दामी फोटो खिच्दैछन्। भाइलाई भेरी भेरी मेन मेन thanks.
TikTok गराइदिनु न, भिडियो गराइदिनु,
बहिनी फेरि उता भिडियो बनाउन व्यस्त छिन्।
घुमाएर गराइदिनु न।
ल एकछिन भिडियो पज गरौँ, फेरि बनाउँछु। भाइ फेरि यहाँ यस्तो किसिमको भिडियो बनाउनु पऱ्यो भन्ने लागिरहेछन्। मेरो साथीले कुनै किसिमको झर्को सर्को नमानिकन जति भन्यो त्यति हामी हेल्प गर्न एकदम तयार छौँ। साथीहरूसँग एउटा भिडियो बनाउन खोजिरहेका छन्। साथीहरूको एउटा भिडियो बनाइदिँदैछन्। बहिनीलाई फेरि यता नाच्न ताल आइरहेको छ, नाच ल है खतरा डान्स आओस् ल। हाम्रो दर्शकहरूले डान्सको अपेक्षा गरिरहनु भएको छ। ल खतरा खतरा ल। हेर्न बहिनीलाई फेरि लाज लागेछ।
रोक्नु है न एकैछिन।
भाइ फेरि यहाँ भिडियो बनाउँदैछन्।
ल ल गराइदिनु, गराउनु
आजको दिन रमाइलो भयो कि, आजको दिन रमाइलो भयो म कसम।
एउटाले मोबाइल समात्ने।
त्यहाँ सुरु भइसक्यो।
र साथीहरू हेर्नुहोस् भिडियोहरू, भाइहरू यसरी भिडियो बनाउन गइरहेका छन्। त्यो एउटा बहिनीले चाहिँ मोबाइल समातिदिनु पर्ने, एउटाले खिचिदिनु पर्ने अनि बल्ल भिडियो बन्ने भयो।
तिमीले मलाई झुकाउनु
मैले चाहिँ यहाँबाट भ्लग बनाइरहेको छु, एउटा बहिनी मात्रै खाली।
खै तिमी आऊ, म अब त्यो चालु गर्ने काँटो होइन यसबाट
यहाँनिर चाहिँ हाम्रो साथी प्रकाशले चाहिँ भिडियो बनाउने भनेर भाइलाई कसरी बनाइदिने भनेर सिकाउँदैछ, भिडियो यसरी बनाइदियो भनेर सिकाउँदैछ।
यसमा पछाडि चढेको छ कि कस्तो कालोमा चाहिँ कस्तो छ
हाम्रो साथी प्रकाशले चाहिँ अब भिडियो बनाउनु गइरहेको छ, भाइले चाहिँ भिडियो खिचिदिँदैछन्, म चाहिँ भ्लग बनाउँदैछु।
जानु बस्न समाएको त।
ल मजा नि बहिनी आऊ त। यो टक्क हाम्रो सबै एक्टिभिटी खिच्दियो है।
अब माथिबाट यस्तो गराएर ल्याइदियो,
जस्तो आफ्नो विचार डर त हिँड्ने हिँड्ने
15 सेकेन्ड मात्रै गराउने हो।
ल गाइज, हामीले यसरी टिकटक बनाइरहेको छौँ। हाम्रो बहिनीले चाहिँ क्यामेरा समातिदिएर हामीलाई सहयोग गर्दै हुनुहुन्छ। बहिनीलाई पनि तपाईँलाई एकदम thanks.
रान पऱ्यो आज एक घन्टा पनि
अब हाम्रो भ्लग
समात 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 फोन समात।
यो समात के गरौँ। ल गाइजहरू, तपाईँहरूलाई बोर नलागोस् भनेर हामीले स्पेसिफिक बेला बेला उस ठाउँको मात्रै बनाइरहेछौँ, भ्लगहरू बनाइरहेछौँ, लाइभहरू पज गरिरहेछौँ। मलाई त्यति राम्रो एडिटिङ आउँदैन, त्यो भएर नत्र म सबै खिचेर पछि एडिटिङ गर्ने थिएँ। मलाई राम्रो एडिटिङ नआउने भएको हुनाले अहिले नै भिडियो चाहिँ काटेर खिच्दैछु।
मेरो साथीले के अरे भर्खरै नयाँ युट्युब च्यानल खोलेको छ, सबैले सब्सक्राइब गरिदिनु होला है।
लाइक, सेयर, कमेन्ट, share, subscribe सबै गरिदिनु होला। यस तपाईँहरू सेयर सब्सक्राइब गरिदिएपछि म अरू पनि नयाँ नयाँ भिडियोहरू पनि ल्याउँदै गर्नेछु। ल एकछिन भिडियो पज गरौँ है त।
ऐना हेरे गजलु लाउ भने मैना, ऐना हेरे गजलु लाउ भने मैना, के गर्ने भगवान कर्मैमा छैन, के गर्ने भगवान कर्मैमा छैन। कर्मैले घुमायो मलाई, कर्मैले घुमायो मलाई, कर्मैले घुमायो, कर्मैले घुमायो मलाई, कर्मैले घुमायो मलाई, कर्मैले घुमायो। हेतेको माया परदेश जाँदा, हेतेको माया परदेश जाँदा, मन किन रुवायो मेरो मन किन रुवायो, मेरो मन किन रुवायो, मन किन रुवायो मेरो मन किन रुवायो।
जानु दाइ गराउनु।
ल यो यहाँ खिच्दै है, त्यहाँ बिचमा चेपेर क्यामेरा।
सुरु भयो है हामीले।
ल हाम्रो दाईको भिडियो गराउन लाग्नु भएको छ।
यसरी हाम्रो टिकटकहरू बनाउने कामहरू भइरहेको छ साथीहरू। यो भिडियोको बिचमा हामीले बनाएको टिकटकहरूलाई पनि मैले एड गरेर हालिदिनेछु, तपाईँहरू हेर्नु होला है त। अहिलेलाई एकछिन पज गरेँ भिडियो।
जानु।
ल साथी, हाम्रो साथी प्रकाशले चाहिँ अब टक्क भिडियो बनाउनु खोजिरहेको छ। यहाँनिर चाहिँ हाम्रो
तपाईहरू हुन्छ र हुन्न?
हजुर
भाइले चाहिँ टक्क भिडियो बनाउनु खोजिरहेको छ। बहिनीहरू फेरि टिकटक बनाउन लागिरहेका छन्। यसरी हामी रमाइलो गरिरहेका छौँ आजको दिनलाई साथीहरू। यो डान्सले मार्केट खाएन त साथीहरूलाई तपाईँहरू यहाँ कमेन्ट गर्नुहोस् है त।
मार्केट खायो कि मार्केट खायो। डान्स पनि त्यस्तै राम्रो, मान्छे पनि त्यस्तै राम्री। मार्केट खायो नि त अब। ल साथीहरू कस्तो छ यो डान्स पनि कमेन्ट गर्नुहोस् है त।
ऊ यहाँनिर खिच्ने फोटो।
ल साथीहरू हाम्रो बहिनीहरूले फेरि अब टिकटक बनाउन लागिरहेका छन्। साथीहरूले चाहिँ प्रकाशले चाहिँ भिडियो खिचिदिँदैछ,
तिमीले राम्रो बनाएको छु नि त।
अघि बनाइसकेको भिडियो देखाउँदैछ।
ल नहाँस,
अब साथीहरू यो मार्केट खाने भिडियो बन्दैछ है, मार्केट खाने भिडियो
तिमी नहाँस्देऊ के,
भाइरल हुन्छ यो। साथीहरूले लाइक कमेन्ट गर्नुहोस्, सेयर सब्सक्राइब गर्नुहोस्।
बरु म छोटो बनाइदिन्छु कि लामो बनायो भने
यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस्। यो बहिनीको डान्स स्पेसल्ली कस्तो लाग्यो कमेन्ट गर्नु होला है त साथीहरू।
30 सेकेन्ड। हेर्न
ल भिडियो कस्तो बन्यो है त,
दाइ मेरो एक्लै बनाइदिनु, अर्को हेर्नु
अब नेटै यो गीत हटाउने कि हाल्ने हो?
एक गीत हाल्ने हो, एक गीत राखिदिनु मेरोमा।
यही गीत बनेछ। ल यसरी भिडियो बन्यो।
पछि भने मेरो यसबाट फेरि सेभ गर्नुपर्छ।
ल गाइजहरू हामी अब फेरि अर्को भिडियो अथवा फोटो के गर्ने प्लान गरिरहेछौँ।
हाम्रो एकजना साथी आयो विद्यापुरका,
हाम्रो एकजना विद्यापुरको भाइ टक्क काम लाग्ने बेलामा आइपुगेछ क्या, यहाँ भिडियो खिचिदिने मान्छे चाहिएको, ऊ भाइ फेरि आइपुगेको।
को को आएको तिमीहरू? को को आएको? के छ फोटोसोटो खिच्यो
के छ भाइ?
अन्त यिनीहरू क्यामेरा
नाम के अरे?
कमल हाल्यो मगर।
कमल आले मगर। ल हाम्रो भिडियो हेर्ने दर्शकलाई के भन्छौ?
अब के भन्दैन,
लाइक सेयर सब्सक्राइब भनिदेऊ।
लाइक सिस।
तिमीहरू तिनजना।
त्यही हो। ल ठिक छ। ल हाम्रो साथीले चाहिँ यहाँ टक्क भिडियो खिचिदिँदैछ।
तैसँग हाम्रो
ल तिनैजनाको एउटा आओस् है, मार्केट खाने, मार्केट खानु पऱ्यो है भिडियोले।
ओइ आउनु त के भयो, काम गर्दैन त।
टक्क मार्केट खाने भिडियो, मार्केट खाने फोटो होस्।
हात टिपेको
हाम्रो हिरो फेरि सबभन्दा ह्यान्डसम भएर आज हिजो अस्ति यति ह्यान्डसम देखिन्थेन कि आज घुम्ने भनेर पुरै मेकअप हानेर आएको हो क्या। हिरो फेरि ह्यान्डसम भनेर आइदिएछ हाम्रो भाइ।
नरेन्द्र बन्द गर
के
चार्जर भ्याइने नि त।
यिनीहरूले दिमाग
त्यस्तो होइन होला अहिले किन भइन्छ र? त्यो बत्ती बलेको छैन हेर्न,
कस्तो घमण्डी जाउने
त्यहाँ के समस्या आएछ? भयो भयो, ल ठिक छ।
अफ आएर चाहिँ
ए भाइको फोटो हो,
त्यो दामी
ल ठिक छ भाइ। यो हाम्रो यो खिच्देऊ त, यो नहल्लाइकन यहाँसम्म त है, नहल्लाइकन हाम्रो यो एक्टिभिटी जे हुन्छ सबै खिच्देऊ है। ल यो सबैजनाको एउटा सेल्फी खिचौँ ल, आऊ
कस्तो खिच्ने हो?
सबजना आऊ। होइन आऊ, त्यो भ्याएर आऊ है। पहिला दुइटा खिचौँ, तिनवटा खिचौँ ल।
म यस्तो आइहाल्छु,
ल बहिनी आऊ, ल अगाडि आऊ, तिमीहरू सानो छौ।
मेरो फेरि यो अगाडि छिक्यो। ल म यस्तो पछाडि हुन्छु कि म यसलाई उठ्छु। ल
यो फोटोले मार्केट खान्छ
अनि हेर माथि हेर, मेघ हेर, मेघ हेर, मेघ मेघ।
एकैछिन यति।
अहिलेसम्म यो भाइले हो क्यामेरा समाइदिएको हाम्रो चाहिँ यो फोटो खिच्ने बेला। यो भाइलाई thanks है। भिडियो हो।
भन्नु है
मैले सुरु गरेँ।
सुरु गर्नु।
त्यहाँ तिम्रो के रेडी छ?
भन्नु, सुरु गर्नु भन्नु।
ल सुरु गरेँ।
अगाडि मरिको पर्छ पछाडि पर्ला।
भाइले चाहिँ भिडियो बनाइरहेका छन्। यो भिडियोलाई फेरि म त्यहाँ एडिट गरेर हालिदिन्छु।
धेरै लामो भयो। पछि अब इफेक्ट सिफेक्ट हाल्ने।
अनि यस्तो यस्तो गर्न सकिन्छ त नि हो कि एकछिन।
साथीहरूलाई म एकचोटि यहाँको सर भ्यू देखाइदिन्छु।
राम्रो, तेरो त 2 घन्टा भयो कि कति घन्टा भयो
2 घन्टा होइन, 1 घन्टा पनि भएन यार। यो सल्लाहगारी होइन, सल्लै सल्लाहको बुट्टा छ साथी हो, त्यसैले सल्लाहगारी।
के आउने हो?
ल साथीहरू, ल लगभग हामी घुमिसक्यौँ। अब यहाँ फोटोसोटो खिचिसक्यौँ। अब केही समयमा हामी फर्किनु त होला प्रकाश। अब
फर्किन्छ।
केही समयमा हामी फर्किँदैछौँ। फर्किँदै गर्ने बेलासम्म पनि हामी घर पुग्ने बेलासम्मको भिडियो चाहिँ बनाएर हाल्छौँ लगभग। ल ठिक छ
भयो।
गाइजहरू, यसरी चाहिँ अब मैले स्टिक पाइसकेको छु। स्टिकबाट अब यहाँ भाइ बहिनीहरू यहीँ छन्। यहाँ यस्तो क्यामराम्यान पनि हुनुहुँदो रहेछ, तर हाम्रै क्यामेराबाट काम चलाइरहेका छौँ।
भयो राजेन्द्र, भयो।
ल त साथीहरू, यो भिडियो यत्तिकैमा एकछिन रोकेँ, त्यसपछि अब पज गर्छु है त म। बनाउँदै गरेको पनि हेर्नु। यसरी चाहिँ हामी हाम्रो रमाइलो गर्ने, टाइम स्पेन्ड गर्ने, हामी पनि यसै गरेर गर्छौँ। हामीले पनि यति भिडियो खिच्ने बनायौँ, तर हामीले चाहिँ भिडियो खिचिदिने कोही नभएको हुनाले हामीले भिडियो देखाउन पाएनौँ। यहाँ यति धेरै साथीहरू अरू पनि कहाँ कहाँबाट आइरहनु भएको छ घुम्नलाई, यहाँ पनि साथीहरू आइरहनु भएको छ। अब त
डिबी अटो छ नि, त्यो बस बारभन्दा अगाडि मरिको पर्छ नि पछाडि पर्ला। यहाँ चाहिँ जान्छ होला यार ब्रो। खै किन यार यहाँदेखि आएको यार, आउँछ सबै यार। अँध्यारो भएर हो यो,
भाइले चाहिँ भिडियो बनाइरहेका छन्।
अँध्यारो त अँध्यारो भएर हो।
यो भिडियोलाई फेरि म त्यहाँ एडिट गर्छु। अब केही समयमा हामी फर्किनु त होला प्रकाश। अब
फर्किन्छ।
केही समयमा हामी फर्किँदैछौँ। फर्किँदै गर्ने बेलासम्म पनि हामी घर पुग्ने बेलासम्मको भिडियो चाहिँ बनाएर हाल्छौँ लगभग।
तिम्रो मोबाइल भाइ।
राजेन्द्र।
राम्रो अलि त आन, अलि देखेन क्यामेरामा त, यिनको मात्र देखियो। भयो भाइ।
ल गाइजहरू, हामी त्यो उताबाट चाहिँ त्यो पार्कबाट हिँडेर हामी अहिले आइसकेका छौँ। त्यहाँनिर एउटा भिडियो बनाएको थिएँ, सर्ट भिडियो। त्यो भिडियो चाहिँ अहिले टेक्निकल कारणले डिलिट भयो, त्यही भएर त्यहाँनिर निस्किने बेलाको त्यो इन्डिङ हामीले हाल्न पाएनौँ। अहिले चाहिँ हामी यो गुठुमा नास्ता खाने ठाउँमा आइपुगेका छौँ। ल, हाम्रो साउजीले चाहिँ यहाँ पङ्खा चलाइदिनु भएको छ, चिसो पानी ल्याइदिनु भएको छ। हामी चाहिँ पानी खाँदैछौँ। हामी दुई हाफ सादा चाउमिन भनेका छौँ। साउजीले हामीलाई सादा चाउमिन बनाइदिँदै हुनुहुन्छ। साथीहरू ल पानी खाएँ है मैले। ल गाइजहरू, मैले चाउमिन खाइसकेँ होइन, चाउमिन हाम्रो साउजीले बनाउँदै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ एकछिन के गफ गर्ने हो कि के गरौँ? ल ठिक छ, त्यसो भए एकछिन यहाँ जाउँ। हाम्रो साउजीले चाहिँ चाउमिन बनाउँदै हुनुहुन्छ। चाउमिन बनाएको पनि भिडियो हाल्दैन, चाउमिन कसरी बन्छ चट्ट हाम्रो दर्शकहरूको लागि दाइले चाउमिन गराउँदै गरेको भिडियो चाहिँ हालिदिउँ ल। आज चाउमिन गराउँदै गरेको भिडियो पनि अनि खाँदै गरेको भिडियो पनि आउँछ। दाइले टक्क गोपी काट्दै हुनुहुन्छ, गोपी काटिसक्नुभयो, अब आगो बाल्दै हुनुहुन्छ ग्यासमा। ग्यासमा आगो बाल्नुभयो, भाँडो बसालिसक्नु भएको छ। अब दाइले के गर्नुहुन्छ है, गोपी हाल्नुभयो, तेल हालिसक्नु भयो क्या हो, गोपी हाल्नुभयो, गोपी भुट्दै हुनुहुन्छ। अब चाउमिन कति हुन्छ नाप्दै हुनुहुन्छ, चाउमिन नापेर हाल्नु भएको छ। त्यो चाउमिन उसानेर राख्नु भएको थियो, उसानेको चाउमिन चाहिँ अब यहाँ टक्क हालेर अब भुट्दै हुनुहुन्छ। ल साथीहरू, टक्क चाउमिन बन्दैछ। चाउमिनमा रातो मसला, त्यसमाथि त्यो के हाल्नु अरे, सस सब दाइले मिसाइसक्नु भएको छ। ग्यासमा टक्क भुटिरहनु भएको छ। उसानेको चाउमिन फ्राई गर्न टाइम लाग्दैन। चुक पनि हो कि चुक सस हालेर टक्क चाहिँ दाइले भुट्दै हुनुहुन्छ। लगभग अब चाउमिन बनिसक्यो भन्ने पनि भयो। यत्तिको भनेपछि चाउमिन बनेको हो। वाह, चाउमिन बन्यो। दाइले दुईवटा प्लेट झिकेर अब प्लेटमा चाउमिन हाल्न लागिरहनु भएको छ। दुई प्लेट चाउमिन बनिसकेको छ दाजुहरू हाम्रो लागि।
के हो दोकान?
यहाँनिर एकछिन हाम्रो भ्लग बन्दैछ क्या, भ्लग।
भाइरल टार्न गरेर भाइरल।
यो कटेजलाई पनि टक्क गुठो आएपछि हाम्रो यो कटेजको नाम के हो दाइ भनिदिनुहोस् कोही।
Tarzan cottage, Tarzan A1 cottage.
के कटेज? ए टार्जन A1 cottage.
हजुर,
A1 कटेजमा यहाँनिर टक्कै यो राधास्वामीको छेउमा गाइजहरू कोही गुठु घुम्न आउँदाखेरि चौकुने 8 गुठुको
चौकुने 8।
विशाल बजार।
शहीद पार्क घुम्न आउँदाखेरि विशाल बजारको यो ठाउँमा पनि सबै साथीहरू पुग्नु होला। हाम्रो दाईहरू पनि हाम्रो एकदम एकदम फ्रेन्डली दाईहरू हुनुहुन्छ।
सहिद पार्कमा बहुत फेमस छ
हजुर,
कटेजको नाम भनिदिनु भयो, सबैलाई हेलो भनिदिनु भएको छ। ल हाम्रो चाउमिन बनिसकेको छ, दाइहरूको के आउँदैछ होला होइन। अब एकछिनमा आउँला। ल एकछिन चाउमिन आइसकेको छ हाम्रो चाहिँ।
टमाटो दुईटा गिलास हालिदिनु त।
त्यो बियर बनाएको
ल गाइजहरू, हामी चाहिँ अब यो चाउमिन खान लागिरहेका छौँ।
बोतलको गिलास बोतल कम दिन्छ तपाईँले।
चाउमिन आइसकेको छ।
उहाँले दिनु।
नै पर्दैन।
त्यो त कति नखाने नखाने
भोलि इन्डिया हिँड्न लाग्यो?
100 रुपियाँ छ?
इन्डिया हिँड्न लागेको भोलि?
भयो,
कहाँ?
100 रुपियाँ छैन भने त मसँग 100 मात्रै हो।
तपाईँ नि? ए
ल गाइजहरू, हामीले यसरी चाउमिन खाइरहेको छौँ। अब चाउमिन खाएको भिडियो धेरै नबनाऊ, भिडियो लामो बन्छ साथी हो।
अब कि त आज यार नमाने पनि के यसो बर्खामा चाहिँ के
ल हाम्रो लागि चिसो पनि आइसकेको छ साथी हो। हाम्रो दाइले चिसो ल्याइदिनु भएको छ, चाउमिन र चिसो खाँदैछौँ हामी।
यो एक गिलास हालिदिनु त तपाईँ नखाने?
ल एउटा चिसो, ल चेस हानिदिउँ।
बेलुका खानु
ल चिसो चेस गरिसकेका छौँ हामीले। ल हाम्रो साथी प्रकाशले ल चिसो खाँदैछ।
नम्बर 1।
नम्बर वान चिसो।
कहाँ हो के भलकर?
हेर्नु हाम्रो सभापतिज्यूलाई पनि स्वागत गरौँ।
के छ? सन्चै छ?
हाम्रो जनता बहुमुखी क्याम्पसको सभापतिज्यू हामी माथि देखाएको थियौँ एकछिन होइन।
कहाँ घर? ल सब्सक्राइब गरिदिनु हाम्रो साथीको च्यानललाई।
ल हाम्रो डमर दोस्तलाई पनि, ल हाम्रो कमरेडलाई, हाम्रो कमरेड है
अहिले घर आएको थियो?
खै यता यतै बसौँ नि त।
यता ठिक छ दाइ।
फ्यान यहाँ छ, त्यहाँदेखि बस्छ।
यहाँ हाम्रो पत्रकारज्यू पनि यहीँ आउनु भएको छ।
यस्तरी हिँड्यो।
अनुहार आउँदैन
सेल्फीबाट बनाहाल्नु क्या मैले।
ए।
2 2 4 5।
ल गाइजहरू, हामी चाहिँ अब नास्ता सास्ता खाएर
घरतिर जान लाग्यो।
अब फेरि घरतिर प्रस्थान गर्दैछौँ। हाम्रो साथी प्रकाश बाइक चलाउँदैछ। हाम्रो दिपक दाईको बाइकमा आएकोहरूलाई थाहै छ तपाईँहरूलाई।
गाडी खप्रा छ।
हामी चाहिँ कहाँ छौँ? टार्जन कटेज। चौकुने कोही आउनुभयो भने चौकुने विशाल बजारमा रहेको टार्जन कटेजमा आएर तपाईँहरूले खाजा खानु होला। तपाईँहरूले खाजाको र बेस्ट राम्रो सुविधा पनि यो टार्जन कटेजमा लागेको छ। अब हामी बिहानको ठाउँ, बिहान हामी आइपुगेका थियौँ नि यो कटेज के, टक्क हामी यो राधास्वामी आइपुगेका छौँ। बिस्तारै बिस्तारै जाउँ। राधास्वामी आइपुगेका छौँ। यस्तै गर्ने हो भने भिडियो अलि आजको भिडियो लामै बन्यो। म यसलाई अलिकति एडिट गर्छु, काट्दै काट्दै हामी बनाउँछौँ। साथीहरू हामी यहाँनिर टिटु खोला आइपुगेका छौँ। टिटु खोलाको पुलमा आइपुगेका छौँ साथीहरू। साथीहरू अब हामी कहाँ आइपुग्यौँ भनेदेखि तल्ला बिजु आइपुगेका छौँ साथीहरू। तल्ला बिजुमा यसरी धानहरू फलिरहेको छ, धानहरू रोपिरहेको स्थिति छ। ए यहाँनिर अगाडि बाटो सफा गर्न रोलरहरू लागिरहेछन्। यहाँनिर हामी मदन भण्डारी राजमार्गमा हिँडिरहेका छौँ है साथीहरू। अहिले मदन भण्डारी राजमार्गमा हिँडिरहेका छौँ। यहाँनिर साथीहरू यो बाइक गाडी त्यो विभिन्न त्यो बाटो सफार्ने सामानहरू चाहिँ त्यहाँ राखिरहेको छ। यो बाटो बन्दैछ, मदन भण्डारी राजमार्ग हो यो। बिहान जाँदाखेरिको पनि मदन भण्डारी हो, अहिले फर्किँदाको पनि यो मदन भण्डारी राजमार्ग नै हो। मदन भण्डारी राजमार्ग यो बन्ने क्रममा रहिरहेको छ। ल साथीहरू अब हामी लगभग घर पुगेपछि यो भिडियोलाई फेरि यो बनाउँछौँ, इन्डिङ पार्ट बनाउँछौँ। ल गाइजहरू हामी यहाँ टक्क चाहिँ केही समय म घर पुग्छु र यो घर पुगेको देखाएर बिहान जहाँदेखि मैले स्टार्ट गरेको थिएँ त्यहाँ पुगेर भ्लगलाई इन्ड गर्ने मैले सोचिरहेको छु। आइज एकछिन बसेर जानु त।
गाडी सानो राखिदिनु, गाडी उनला क्या।
ए ल ल ल ठिक छ।
तेल
यो साथी चाहिँ अब मलाई छोडेर अब घर जाँदैछ। ल भोलिबाट ल है। ल गाइजहरू, अब म चाहिँ बिहानको ठाउँमा आइपुगेको छु। बिहान मैले कहाँबाट भ्लग स्टार्ट गरेको थिएँ भनेपछि यहाँनिरबाट भ्लग स्टार्ट गरेको। अहिले म कति टाइम 2-3 घन्टापछि, कति 3-4 घन्टापछि यहाँ आइपुगेको छु। भ्लग त छोटो बने लगभग 3-4